पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। सोजनपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजु पोखरीको पछिल्लो पुनर्निर्माण स्थिति, संरक्षणका प्रयासहरू लगायत अन्य प्रसिद्ध पोखरीहरू रानी पोखरी र सिद्ध पोखरीसँग सम्बन्धित रहेर भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भाजु पोखरीको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय महत्व सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै भाजु पोखरी पुनर्निर्माण कार्य र यसको उपयोगिताबारे जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। कला, संस्कृति र सम्पदाले सुसज्जित भक्तपुर नगरलाई पोखरीको नगर भनेर पनि चिनिन्छ। ऐतिहासिक एवं धार्मिक महत्व बोक्ने यी पोखरीहरूले परापूर्वकालदेखि नै यहाँका स्थानीय बासिन्दाहरूको धर्म, कर्म तथा संस्कृतिसँग अभिन्न सम्बन्ध गाँस्दै आइरहेको छ। बिहानको नित्य स्नान, मुख धुने, तर्पण दिने, देवी देवतालाई शुद्ध जल चढाउने, आगलागी हुँदा जस्ता कार्यहरूमा यहाँका पोखरीहरूको उपयोग हुँदै आएको छ। हाल भक्तपुर नगर क्षेत्रभित्र 35वटा पोखरीहरू जीवन्त रहेका छन्। यहाँका प्रसिद्ध पोखरीहरूमा सिद्ध पोखरी, रानी पोखरी, भाजु पोखरी, नपोखु आदि पर्दछन्। भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्र रहेका पोखरीहरूको संरक्षण एवं सम्वर्धनका निम्ति महत्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। जस अन्तर्गत हाल भक्तपुर नगरपालिका वडा नम्बर 1 मा अवस्थित भाजु पोखरी पुनर्निर्माण कार्य प्रभावकारी ढंगले अघि बढिरहेको छ। काठमाडौँको रानी पोखरी भन्दा 500 वर्ष पुरानो मानिएको यस भाजु पोखरी संरक्षणको अभावमा सुक्खा भई घाँसे मैदानमा परिणत भइसकेको थियो। ऐतिहासिक महत्व बोकेको यो पोखरीलाई पुनः बिउताई जीवन्त पार्न भक्तपुर नगरपालिकाले यस पोखरीमा पानी जम्मा गर्ने, सरसफाई गर्ने लगायत पोखरीको मध्य भागमा शिखर शैलीको जलेश्वर महादेवको निकै सुन्दर मन्दिर निर्माण गर्ने कार्यलाई मूर्त रूप दिँदै आइरहेको छ। यसै सेरफेरमा रहेर भाजु पोखरीको पुनर्निर्माण कार्यको पछिल्लो स्थिति, संरक्षणका प्रयासहरू लगायत एक वडामा अवस्थित अन्य पोखरीहरूको वर्तमान अवस्था बारेमा वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको विषयमा हामी भक्तपुर नगरपालिकाले विभिन्न क्षेत्रमा गरिरहेका गतिविधिलाई जोड्ने क्रममा भक्तपुर लगभग 40 भन्दा बढी पोखरीहरूको सहरको रूपमा पनि चिनिन्छन्। अझै पनि पुनः उजागर हुन बाँकी पोखरीहरू भक्तपुरमा अझै पनि बाँकी छन् र तीमध्ये पनि भक्तपुरका ठुल्ठुला पोखरीहरू रहेको क्षेत्र भक्तपुर वडा नम्बर 1 लाई आज हामी हाम्रो विषयवस्तुको रूपमा अगाडि बढाउँदैछौँ। विशेष त भाजु पोखरी को वरिपरि रहेर विविध कुराकानी गर्नेछौँ। अहिले भाजु पोखरी पुनर्निर्माणको अन्तिम चरणमा पुगिसकेको अवस्था। लामो समयदेखि नगरपालिकाले विभिन्न तहगत रूपमा यसमा पुनर्निर्माणका गतिविधिहरू गरिरहेको छ। अहिले हामी प्रत्यक्ष रूपमा देख्न पनि सक्छौँ। त्यो सँगसँगै रानी पोखरीलाई जीवन्तता दिइसकेको अवस्था पनि छ। त्यो पनि एउटा भक्तपुर नगरको सुन्दर पोखरीहरूमध्ये पर्दछ र त्यो पनि वडा नम्बर 1 मै पर्दछ। र सिद्ध पोखरीको विषयमा पनि कुराकानी गर्दैछौँ र पोखरीको विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्री। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अब भक्तपुर नगर सानो भए तापनि पोखरीहरू थुप्रै पोखरीहरू, साना ठुला पोखरीहरू छन् र तपाईँ आफ्नो वडाको हिसाबले भक्तपुर नगरपालिका वडा नम्बर 1 मा अहिले पोखरीहरू मुख्य मुख्य पोखरीहरू वडा नम्बर 1 मै पर्दछ। यो हुन त यो भक्तपुर नगरको पूर्व पश्चिम, पूर्व आउने पश्चिमतिरको एउटा नाका पनि हो। त्यो हिसाबले पनि पोखरीहरूको महत्त्व आफ्नै किसिमको छ। काठमाडौँबाट आउने धेरै पर्यटकहरू भक्तपुरको यी पोखरीहरूमा नगई जाँदैनन्। त्यो हिसाबले पनि हामीले कुरा गर्दैछौँ। र अब भाजु पोखरीलाई पनि एउटा जीवन्तता दिने क्रममा छौँ। पुनर्निर्माण लगभग अन्तिम चरणमा पुगिसकेको भनेर हामीले समाचारहरू पाइरहेका छौँ, सुनिरहेका छौँ, देखिरहेका छौँ। अब तपाईँ प्रत्यक्ष रूपमा यसमा संलग्न नै हुनुहुन्छ र यसमा जिम्मेवारी लिएरै काम गरिरहनु भएको छ भने चाहिँ तपाईँबाटै हामी अहिले भाजु पोखरी, भाजु पोखरीको पुनर्निर्माण र पछिल्लो स्थितिको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त जुन 2074 सालको स्थानीय निकायको चुनावमा नेपाल मजदुर किसान पार्टीको चुनावी घोषणापत्रमा नै भाजु पोखरीलाई पुनर्निर्माण सम्पन्न गर्ने भन्ने जुन घोषणापत्रमा उल्लेख गरिएको छ, त्यही अनुसार हामीले वडा नम्बर 1 ले 2074 साल मङ्सिर 24 गते मङ्गलबारका दिन स्थानीयहरूको भेलाबाट हामीले उपभोक्ता समिति तयार पार्यौँ र त्यसपछि हामीले भाजु पोखरीको पश्चिमपट्टि गहिराई 7.5 फिट जति र अनि चौडाइ चाहिँ 4 फिट जति हामीले खनेर त्यहाँ माटो भर्यौँ र पोखरीको बिच भागमा हामीले कहीँ 1 फिट, कहीँ 3.5 फिट र 4 फिटसम्म पनि हामीले पोखरीमा माटो राखिसकेपछि र त्यो काम गर्दै जाँदाखेरि जुन भाजु पोखरीको ठुम्को छ, त्यो ठुम्को पहिलाका मानिसहरूले रातभरि काम गरेर बाँकी रहेको ठुम्को हो भन्ने कुरा जुन सर्वसाधारणमा त्यो भ्रमको रूपमा रहेको र साथसाथै हामीले त्यो काम गर्दै जाँदाखेरि त्यसलाई उत्खनन गर्दै जाँदाखेरि हामीले त्यो ठुम्कोमा जुन संस्कृतिविद र वास्तुकलाविदहरूको जुन प्रतिवेदनबाट हामीले त्यसमा चाहिँ जलेश्वर मन्दिर नै रहेको भन्ने कुरा आइसकेपछि उत्खनन नै गरेर जाने क्रममा त्यहाँ जुन रूपमा त्यहाँ रहेका संरचनाहरू छन् ती संरचनाहरूलाई पनि हामीले उहाँहरूले अथवा यो संस्कृतिविदहरूले त्यो अवलोकन अथवा त्यो अध्ययन पश्चात त्यहाँ जलेश्वर मन्दिर नै हुनुपर्छ भन्ने कुरा आइसकेपछि फेरि हामीले अर्को उपभोक्ता समिति गठन गरेर यसरी त्यो जलेश्वर मन्दिर पनि जुन पुनर्निर्माण सम्पन्न गरिसकेका छौँ र अहिले पानी त्यसमा रहँदैन भन्ने कुरा जुन जनमानसमा रहेको छ, त्यो जनमानसमा रहेको जुन भ्रमलाई हामीले चिर्नको लागि हामीले धेरै मेहनत गर्नुपर्यो र त्यो अनुसार हामीले 2080 साल 8 महिना 8 गते 9:30 बजेदेखि हामीले पोखरीमा पानी राख्ने काम सुरु गऱ्यौँ। अहिले पानी पोखरीमा भरिसकेको छ। आज भोलि नै मेसिन बन्द गर्नुपर्ने हामीले देखिरहेका छौँ र साथसाथै अहिले जुन रूपमा पश्चिमपट्टि सुलुपवाल छ, त्यो सुलुपवाल पनि पुरा नभएको अवस्थामा हामीले नगरपालिकासँग अनुरोध गरेर त्यो पनि सम्पन्न भइसकेको छ भने र पश्चिमपट्टि नै जुन इँटा छाप्नुपर्ने लगभग 50-60 मिटर थियो त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ भने अहिले जुन काम गरिराखेका हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू प्रधानमन्त्री स्वरोजगार अन्तर्गतका हाम्रा दिदीहरू हुनुहुन्छ। अहिले पोखरीमा अलिकति घाँस बाँकी छ, त्यो घाँसलाई निकाल्ने काम भइराखेको कुरा छ र साथसाथै माथिल्लो दिलमा अहिले फुल रोप्ने र विभिन्न बिरुवाहरू रोप्ने कामलाई पनि अगाडि बढाएका छौँ र भक्तपुर नगरपालिकाले कार्यपालिकाले यही 80 फागुनको 25 गते बिहान 11 बजे नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्षज्यूको प्रमुख आतिथ्यतामा हामीले त्यो उद्घाटन गर्ने भनेर त्यो निर्णय भएको छ। त्यही अनुसार अहिले भाजु पोखरीलाई सरसफाइ लगाई बाँकी भएका कामहरू अहिले भइराखेको छ र त्यो पोखरीमा पानी रह्यो भन्ने कुरा आइसकेपछि अहिले विभिन्न ठाउँबाट नगरभित्रका विभिन्न सम्पदाविदहरू र नगरवासीहरू अवलोकन गर्ने क्रम बिस्तारै बढ्दैछ। आन्तरिक पर्यटकहरू बिस्तारै बढिरहेको कुरा हामीले पाइरहेका छौँ। अहिले राम्रै भइरहेछ।
भनेपछि यो एउटा महत्त्वपूर्ण समय पनि भयो। फागुन 25 गते चाहिँ भाजु पोखरीको भाजापोखुको उद्घाटन अहिले हामी जुन पुनर्निर्माण गऱ्यौँ जलेश्वर मन्दिर, विशेषतः जलेश्वर मन्दिर चाहिँ आम रूपमा जनताहरूको लागि नौलो, किनकि यो हामीले यो पुस्ताले देख्नै नपाएको मन्दिर निर्माण भएको छ, त्यसको उद्घाटन हुँदैछ फागुन 25 गते।
हजुर हजुर हजुर।
यो समाचार पनि आजको यो कार्यक्रमबाटै सूचना आम रूपमा सम्पूर्ण श्रोता भक्तपुर नगरवासीहरूलाई यो कार्यक्रम मार्फत सुनाउन चाहेँ। धेरै धेरै धन्यवाद। अब यो सँगै पोखरीको दिल निर्माणको विषयमा केही समय अगाडि अलिकति चर्चाको विषय पनि बन्यो। यो पोखरीको दक्षिण साइडको वाल तपाईँले अघि पनि भन्नुभयो, त्यो चाहिँ भक्तपुर क्याम्पससँग जोडिएको भयो र त्यो क्याम्पसकै कितामा क्याम्पसकै नाममा छ भनेर पनि भनियो र त्यसलाई हामीले अब त्यहाँ निर्माण गर्नुपर्ने या सुरक्षा गर्नुपर्ने स्थिति कस्तो देख्नुहुन्छ?
नेपाल सरकारको नापी नक्सा अनुसार 17 कमा किता नम्बर 241 रहेको छ भने सँगसँगै चारैतर्फ जोडिएको किता नम्बर 243 मा त्यो पोखरी फैलिएको छ, जुन अहिले पूर्वमा क्याम्पसभित्र जाने बाटो नै छ र पश्चिममा ज्ञान त्यो धालाखुसी लगायत विभिन्न ठाउँमा अथवा तीन ठाउँमा सिंहख्वाटे लगायत त्यहाँ दुगुरे जाने बाटो पनि छ त्यहाँ। र दमकल र भेटनरीको जुन उहाँहरूसँग समन्वय गरेर हामीले त्यो पोखरीमा भित्र जाने बाटो नभएको कारणले गर्दाखेरि हामीले 13 फिटको पनि बाटो खोलिसकेका छौँ र त्यहाँ सबै मर्मत सम्भार पनि गरिसकेका छौँ भने पश्चिम तर्फको त्यो काम सम्पन्न भएपछि हामीले उत्तरतिर हेऱ्यौँ र उत्तरतिर अहिले जुन त्यहाँ व्यवसाय गर्ने हाम्रा मित्रहरू हुनुहुन्छ उहाँहरूले जुन मेच टेबल लगायत विभिन्न व्यवसाय गरिरहेको हामीले पायौँ र नगरपालिकाले अहिले त्यो सबै हटाइसकेको छ र अब त्यहाँ चाहिँ पुरा खुल्ला रूपमा छोड्ने र त्यहाँ व्यवसाय गर्न नदिने भनेर नगरपालिका त्यो अनुसार
भनेपछि त्यो उत्तरपट्टिको साइड त त्यो त खुला क्षेत्र बाटो नै हो नि, त्यही त धेरै अगाडिसम्म त्यहाँ त तपाईँले भनेको चाहिँ व्यवसायबाट लोकलबाटै कब्जा भएको पनि पाइयो।
बाटो नै हो, त्यो पोखरीको डिल नै हो। हजुर, अब त्यसलाई चाहिँ अब त्यो छोड्न लगाउने उनीहरूलाई उहाँहरूलाई चाहिँ अब हामीले समय अवधि दिएको छ, त्यो समय अवधिभित्र उठाएन भनेदेखि नगरपालिकाले उठाएर लिएर जाने भन्ने कुरा पनि छ। र साथसाथै अब आयो उता दक्षिणतिरको जुन डिल खोल्ने अथवा बाटो खोल्ने छ, त्यो बाटो खोल्ने भक्तपुर क्याम्पसका हाम्रा टिचरहरूसँग छलफल भइसकेको छ र अब टियुसँग नै कुरा गर्नुपर्ने कुरा पनि आइराखेकोले अब टियुसँग नै समन्वय गर्ने अगाडि बढ्ने भन्ने अस्तिको एउटा मेयरज्यूको संयोजकमा एउटा छलफल कार्यक्रम पनि सम्पन्न भयो र अब टियुमा नै सम्पर्क गर्ने भन्ने कुरा आइरहेछ र भक्तपुरका टिचरहरूले पनि सकारात्मक नै हामीलाई सन्देश दिएको छ, सकारात्मक पक्ष नै उहाँहरूले अगाडि राख्नुभएको छ।
हजुर,
हुन त अब पोखरी भित्र जाने बाटो नै त्यो क्याम्पसको ठ्याक्कै अगाडि लगभग 6 फिट जतिको चौडाइमा तल बिस्तारै तल खुड्किला झरेर अनि रानी पोखरी जुन भाजु पोखरीको जलेश्वर मन्दिर जाने बाटो त्यो भएर अगाडि जाने हो, जुन अहिले पछाडि अहिले नेपाल सरकारबाट पुनर्निर्माण अथवा नयाँ संरचना बनाउँदाखेरि अपाङ्ग मैत्री बनाउनु पर्छ भन्ने मान्यता अथवा निर्देशन अनुसार यता उत्तर पूर्व र उत्तरतिरको बाटो खोलिएको हो, पोखरी जाने बाटो। अब पुरानो परम्परा अनुसार क्याम्पस अगाडि नै त्यो बाटो नै हो, त्यहाँबाट पोखरी जाने नै हो। त्यो चाहिँ सबै हाम्रा अग्रजहरूले बुझेकै कुरा हो, उहाँहरूको जानकारी अनुसार हामीले त्यो अनुसार भक्तपुर क्याम्पससँग अनुरोध गरेको नै हो। उहाँहरूले चाहिँ अब छोडिदिने नै पक्षमा हुनुहुन्छ। हामी कुराकानीलाई अगाडि बढाइरहेका छौँ, सकारात्मक पक्षमा नै छ।
सकारात्मक छौँ हामी। पक्कै पनि अब सांस्कृतिक रूपमा र ऐतिहासिक रूपमा महत्त्वपूर्ण भाजुपोखरी भक्तपुरको एउटा पहिचान पनि हो र यो उत्खनन गर्ने क्रममा अघि पनि भन्नुभयो नयाँ नयाँ तथ्यहरू फेला पर्दै गए र काठमाडौँ उपत्यकाकै पुरानो पोखरीहरूमध्ये पनि एउटा पोखरीको रूपमा आयो। काठमाडौँको रानी पोखरी भन्दा नि पुरानो, त्योभन्दा धेरै पुरानो पोखरी, त्यो हिसाबले पनि यसको आफ्नै किसिमको एउटा महत्त्व छ भन्नेमा दुईमत पक्कै पनि छैन।
800 वर्ष पुरानो।
अब यसमा अलिकति मैले थोरै गुनासोको कुरा गरेँ। हुन त यो कुरा गर्दै गर्दाखेरि तपाईँले पनि अघि पनि स्पष्ट पार्नुभयो, 74 साल मङ्सिरबाट यसको उत्खनन कार्य सुरु भयो।
हजुर,
अब यो अहिलेसम्म आउनु भनेको लगभग 6 वर्षको दौरान, 6 वर्ष त सकिसक्यो मङ्सिर भनेपछि अहिले 80को हामी फागुनमा छौँ।
सकिन्छ।
यो हिसाबले 6 वर्षको दौरानमा सुरुमा गर्दाखेरि यो चाँडै सकिन्छ जस्तो पनि धेरैले आशा गरेको थियो, तर काम गर्दै जाँदाखेरि ए यो पनि काम गर्नु, यो पनि काम गर्नु भने अझै पनि यो पुनर्निर्माण सकिए तापनि उद्घाटन गर्ने भए तापनि अझै पनि यो दिल खोल्ने बाटो खोल्ने विषयमा अझै पनि बाँकी रहला जस्तो लागिरहेछ मलाई।
अब यो बिचमा प्रत्येक वर्ष बजेट पनि आइराख्ने, सरसफाइ गरिराख्नुपर्ने, अलिकति धेरै नगरपालिकाले यसमा अलिक धेरै खर्च गर्यो कि भन्ने गुनासो गर्यो। हरेक वर्ष सरसफाइ पनि भइराख्नुपर्ने र जनता आम रूपमा मानिसहरू त्यहाँ सहज रूपमा जान नसक्ने कारणले गर्दाखेरि खर्च धेरै भयो भन्ने गुनासो गर्छन्।
अब यसमा चाहिँ अब जसरी रानी पोखरीमा कर्मचारीको व्यवस्था गरेको छ, सिद्ध पोखरीमा कर्मचारीको व्यवस्था गरेको छ, त्यसरी नै अब भाजुपोखरीमा पनि त्यस कर्मचारी व्यवस्थापन गरेर त्यसरी नै सरसफाइ लगायत विभिन्न त्यहाँ हुन सक्ने दुर्घटनाहरूबाट सुरक्षित राख्नको लागि कर्मचारी नै व्यवस्था गर्नुपर्छ भन्ने कुरा अहिले छलफल भइरहेको छ। र कर्मचारी व्यवस्थापनले गर्दा गरिसकेपछि त्यहाँ जुन जति पनि अहिले काम भइरहेको छ कर्मचारीहरूले नै ती 24 घन्टा त्यहाँ रहने भएको कारणले गर्दाखेरि त्यो अरू बेला जस्तै त्यो बेलामा अब बिस्तारै पछिल्लो समयमा यो नहोला भन्ने हामीले लिएका छौँ।
भनेपछि अब फागुन 25 गते एउटा औपचारिक रूपमा उद्घाटन भइसके पछाडि आम रूपमा सबै जनताको लागि, पर्यटकहरूको लागि चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु चाहिँ बन्न सक्छ।
हजुर, अहिले नै आन्तरिक बाह्य पर्यटक बिस्तारै बढिरहेको अवस्था छ र अब यो उद्घाटनपछि अब मिडियाले पनि यसलाई चाहिँ प्राथमिकता राखेर देशभरि नै प्रचार प्रसार, राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने नै छ र त्यो अनुसार आन्तरिक तथा बाह्य पर्यटकहरू आउने नै छन्।
अब यसमा यो सँगै जस्तै यो पनि एउटा फरक भक्तपुरको पोखरीहरूमध्ये फरक विशेषता भएको पोखरी नै हो। बिचमा जान मिल्ने जलेश्वर मन्दिर पनि राखिएको छ। यो पनि एउटा अब सुरक्षाको हिसाबले अस्ति पनि सान्तिना अब त्यो पोखरीमा पनि केही जीवहरू रहन सक्ने नै भए, त्यस्तो दुर्घटना या त्यस्ता किसिमका समस्याहरू आउन सक्ने सम्भावनालाई हामीले कसरी अध्ययन गर्न सकिरहेछौँ, गरेका छौँ?
अब यसमा चाहिँ अब प्राविधिक रूपमा हामीले जिम्मेवारी दिएका छौँ साथीहरूलाई। अब त्यो अनुसार अब त्यसमा चाहिँ के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा हामीले छलफल गऱ्यौँ र त्यसमा जुन सिद्ध पोखरी, नपुखु र यता रानी पोखरीमा जस्तै अलि फरक खालको यो पोखरी भएको कारणले गर्दाखेरि जुन पानी राखिसकेपछि अहिले पानीको सतह बढिसकेपछि अब त्यसमा मान्छे खसेपछि अलि समस्या नै आउँछ। अब यसमा चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने कुरा अहिले नगरपालिकामा छलफल भइरहेछ। अब के गर्दा राम्रो हुन्छ, सम्पदामा जथाभावी पनि निर्माण कार्य गर्नु भएन।
भएन।
अब त्यो अनुसार अब सम्पदासँग, नगरपालिका योजनासँग र अनि जनप्रतिनिधिहरू बसेर त्यसलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरा छलफल भइरहेको छ।
यो बिचमा अब भाजुपोखु पुनर्निर्माण भइसके पछाडि, सुरु भइसके पछाडि सुरु भएको रानी पोखरीले चाँडै यसको जस परिणाम प्राप्त गरेको देखिन्छ। यसमा काम सुरु भइसके पछाडि चाँडै नै काम सम्पन्न भएर पनि अहिले चर्चामा पनि आइसकेको हो। हामीले उद्घाटन गरिसकेर धेरै चर्चामा पनि आइसकेको, अहिले पनि ख्यातिप्राप्त नै पोखरीको रूपमा लिएका छौँ। भक्तपुरको एउटा सुन्दर पोखरीको रूपमा पनि चिनिएको छ। अहिले कस्तो छ त्यहाँको अवस्था तपाईँ वडाध्यक्षको हिसाबले र त्यसमा पुनर्निर्माणमा तपाईँ आफै पनि लाग्नुभयो, कस्तो छ अहिलेको पछिल्लो अपडेट?
अब त्यसमा आन्तरिक पर्यटकहरू धेरै नै आइराखेको छ। हामीलाई पार्किङको समस्या छ त्यहाँ र सेनासँग पनि हामीले छलफल गरिरहेका छौँ। उहाँहरूले पनि अब जुन रानी पोखरीको जुन आन्तरिक चापले गर्दाखेरि त्यहाँ मोटर जाम हुने, दुर्घटना हुन सक्ने खालका विभिन्न घटनाहरू पनि हुन सक्ने सम्भावित लाई हामीले छलफल गरिरहेका छौँ। अब कुन ठाउँमा पार्किङ गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा हामीले त्यो अनुसार अगाडि बढिरहेका छौँ। अब दमकल पनि हाम्रै हो, त्यहाँको सेना पनि हामी नै हौँ र अब भक्तपुर क्याम्पस नै जनताकै हो। त्यो हिसाबमा हामीले एक आपसमा समन्वय गरेर हामीले जान सकेको खण्डमा जुन रानी पोखरीमा अहिले पार्किङको समस्या छ त्यो समस्या समाधान गर्नको लागि भक्तपुर जुद्ध बारुण नियन्त्रण कार्यालयलाई भक्तपुर नगरपालिकाले त्यहाँको भवन बनाउनको लागि एक वर्षको लागि भनेर जुन सिद्ध पोखरीको दिलमा अहिले त्यो व्यवस्थापनको लागि उहाँहरूलाई दिएको थियो, त्यो अब हटाइसकेपछि त्यो एरियामा नै अहिले थप पार्किङ व्यवस्था गरेर अनि यो जुन अहिले पार्किङमा आइरहेको समस्या थियो त्यो समस्यालाई समाधान गर्ने भनेर नगरपालिकाले हामीलाई जानकारी आएको छ। त्यो अनुसार हामी प्रोसेसमा अहिले गइरहेछौँ। दमकलसँग समन्वय गरेर त्यो दमकल अहिले जुन पुरानो दमकलहरू छन् त्यो हटाउनको लागि हामीले अनुरोध गरिरहेका छौँ।
यो रानी पोखरीकै मैले अलिकति जोडेँ पार्किङ, त्यहाँको पार्किङ केही समय अगाडि तपाईँसँगको कुराकानीमा पनि हामी जोडेका थियौँ। रानी पोखरीको यो दक्षिणकै यो चिसान केन्द्र सँगैको एरिया पनि पार्किङको रूपमा उपयोग गर्न सकिने भनेर सेनासँगको सम्झौता भएको थियो भनेर पनि सुनाउनु भयो। यसलाई कार्यरूप नसकिएको अवस्था हो?
अब यसमा रानी पोखरी भयो, रानी पोखरी अगाडि को जुन भाग छ र अनि साथसाथै सिद्ध पोखरीको उत्तरतिरको चौर अहिले भक्तपुर नगरपालिकाले नै घेराबाल हालेको छ र 3वटा सम्झौता भएको छ।
हजुर हजुर,
त्यो सम्झौता अनुसार मेयरज्यूको तर्फबाट नै कुराकानी भइराखेकोले हामी वडाभन्दा नगरपालिकाबाट गयो भने सजिलो हुन्छ भनेर अनि त्यसरी नै सेनासँग छलफल गरिरहेको छ। अब यो जुन रानी पोखरीको अगाडिको दक्षिण भागमा त्यो पार्किङको लागि अनुरोध गर्ने भनेर छलफल पनि भइरहेछ र मेयरज्यूले त्यो अनुसार काम छलफलमा अथवा सेनासँग समन्वय गरिराख्नु भएको छ।
भनेपछि सम्भावना अझै छ, सकारात्मकतिर चाहिँ जान सकिन्छ भनेको।
हजुर हजुर,
ओके, भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूमध्ये एक वडा पोखरीको हिसाबले धनी क्षेत्र पनि हो र ठुल्ठुला पोखरीहरू को कुरा गर्दाखेरि सिद्ध पोखरी भक्तपुरको सबभन्दा ठुलो पोखरीको रूपमा छ र सुन्दर पोखरीको रूपमा रानी पोखरी, जहाँ हामी अहिले पनि सुन्दरता दृश्यावलोकन गर्न सक्छौँ र भाजु पोखरी अहिले पुनर्निर्माणको अन्तिम चरणमा छ र यो पनि सर्वसाधारणको लागि खुला भइसकेको छ, हेर्न सक्नुहुन्छ, देख्न सकिन्छ। र मैले अलिकति सिद्ध पोखरीकै कुरा यहाँ जोडेँ। सिद्ध पोखरीको वरिपरिको वातावरण अलिकति भित्र चाहिँ राम्रै छ, त्योभन्दा बाहिर एउटा पेरिफेरी छ, बगैँचा जस्तो पेरिफेरी, त्यहाँ चाहिँ त्यति धेरै अलिक व्यवस्थित गर्न सकिएन कि भन्ने धेरै गुनासो भयो। हामीले काम गर्न नभ्याएको कि यो यस्तै रूपमा अगाडि बढ्ने हो?
पक्कै पनि भक्तपुर नगरपालिका वडा नम्बर 1 पोखरी नै पोखरीले पहिचानको रूपमा रहेको छ। नपुखु, तपुखु, भाजुपुखु, रानी पोखरी, चारवटा पोखरी नै ठुल्ठुला पोखरीहरू यस वडामा छन्। त्यो हिसाबमा वडा पोखरीले पहिचानको रूपमा पनि रहेको छ भनेदेखि जुन सिद्ध पोखरीमा छ, सिद्ध पोखरी अहिले जुन रूपमा हामीले अथवा जनप्रतिनिधिले गर्नुपर्ने कामहरू त्यो भइरहेको छ। जुन बाहिरी जुन ढिलहरू भन्नु पर्यो त्यो सरसफाइ कार्यक्रम चाहिँ त्यहाँ नगरपालिका आफैले पनि गरिरहेको छ र त्यहाँ नगरपालिका कर्मचारी 3-4 जना राखेर यसरी सरसफाइ कार्यक्रम पनि गरिराखेको छ।
हजुर।
अहिले पोखरीभित्र अहिले त्यो जुन माटोले गर्दा के अरे माछाले गर्दा हो कि अथवा त्यो हावाको चापले पानी हलेर हो, अलि पोखरी चाहिँ अलि भित्र पोखरीभित्र त्यो पेटी भाँसिएको अवस्था छ, त्यो पनि नगरपालिकाले मर्मत गर्ने निर्णय भइसकेको छ। र साथसाथै अहिले जुन बाहिरी क्षेत्रमा अथवा यो चारैतिर हामीले पर्खाल पनि लगाइसकेका छौँ र पश्चिमतिर जुन पर्खाल लगाइसकेपछि अब त्यहाँ अलिक व्यवस्थित गर्नको लागि हामी प्रयास गर्दैछौँ। र उत्तरतिर चाहिँ अब सेना र अघि पनि कुरा आइसक्यो, उत्तरतिर नगरपालिकाले घेराबाल हालिसकेको छ र त्योभन्दा बाहेककोमा अहिले सरसफाइ कार्यक्रम गरेर र नगरपालिका कर्मचारीहरू मार्फत पनि त्यहाँ सरसफाइ भइराखेको छ। र अहिले जुन रूपमा अहिले त्यहाँ व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापनको लागि पहल भइरहेको छ। र साथसाथै जुन अहिले त्यो डिलसँगै पर्खाल बनाइसकेपछि अब त्यो अलि माटो मात्र सम्याउन मात्र बाँकी छ, त्यो चाहिँ अब वडाले नै गर्ने हो कि भनेर हामी जनप्रतिनिधिहरू पनि छलफल गरिरहेका छौँ।
अब पर्यटकीय रूपमा यी पोखरीहरू महत्त्वपूर्ण छँदैछन्। तपाईँले नपुगको पनि कुरा उठाउनुभयो। त्यहाँ पनि अहिले वाटर साइकल या भनौँ पानीमा साइकल चलाउने एउटा नयाँ किसिमको अभ्यास भक्तपुरमा भएको देखिन्छ। यो पनि एउटा पर्यटकको लागि आकर्षणको केन्द्र पनि बनेको छ। र यी विभिन्न पोखरीहरू भ्रमणकै क्रममा अलिकति अब भक्तपुरको प्राय भक्तपुर आउने पर्यटकहरू अलिकति गुनासो गरेको ठाउँ चाहिँ शौचालयको व्यवस्था अलि सहज भएन भन्ने पनि छ। हुन त सिद्ध पोखरी नजिकै एउटा पर्यटकीय शौचालय चाहिँ राखिएको छ। यो एउटाले नपुगेको हो कि कसरी व्यवस्था गर्ने योजना?
अब त्यो थाहा नपाएर हो, शौचालय त नफुकुमा उत्तर पश्चिमतिर शौचालय त्यहाँ ठुलै शौचालय छ क्यान्सर हस्पिटलको अगाडि, र अनि यता एक्सप्रेस बस पार्कसँगै एउटा ठुलो शौचालय छ र सिद्ध पोखरीमा नयाँ हामीले बनाएकै भइहाल्यो, अब रानी पोखरीमा पनि बनाउने कुरा भइरहेछ। यसरी शौचालय चाहिँ चारैतिर हामीले शौचालय व्यवस्थापन गरेको छ। त्यो ठाउँ थाहा नपाएर पनि अहिले यो समस्या भएको जस्तो लाग्छ र त्यो अनुसार अब सूचना बोर्डहरू राख्दाखेरि कुन ठाउँमा राख्दाखेरि सम्पदा एरियामा राख्न नमिल्ने भएकोले हामीले त्यसमा पनि हामी छलफल गरिरहेछौँ। र एउटा जुन क्यान्सर अगाडिको जुन शौचालय त अहिले चलिराखेको अवस्था पनि छैन, त्यहाँ मान्छे नै जाँदैन, मान्छे नगएपछि त्यहाँ कर्मचारीलाई व्यवस्थापन पनि गर्न असजिलो भइराखेको छ।
त्यही त राखेर
त्यो क्षेत्रमा चाहिँ अब विस्तार भएर भन्ने सम्भव त्यो पनि हो।
ठाउँ पाएक परेन कि भन्ने पनि भयो।
अब त्यहाँ अब साथीहरूले चाहिँ छलफल गरेर अब कर्मचारी नगरपालिकाको कर्मचारीलाई नै व्यवस्था गरेर राख्ने हो कि भन्ने छलफल पनि भइरहेको छ। र त्यो एरियामा शौचालय छ, तर त्यो जुन आन्तरिक तथा बाह्य पर्यटकहरूले चाहिँ थाहा नपाएर पनि त्यो हुन सक्यो।
ओके, यो पनि व्यवस्थित हुने आशा गरौँ। मैले लगभग यो कुराकानी गरिरहँदाखेरि भक्तपुरको मात्र समस्या पक्कै पनि होइन, हाम्रोमा जहाँ जहाँ पर्यटकीय क्षेत्र छन् त्यहाँनिर हुन त काठमाडौँ ललितपुरका केही क्षेत्रमा केही किसिमका अभ्यासहरू पनि भएको देखियो। जस्तै भक्तपुरमै पनि अहिले अब युवा युवतीहरू पर्यटकीय रूपमा आउने गर्छन्, तर केही ठाउँमा अलिकति उच्छृङ्खल गतिविधिहरू भएका गुनासोहरू पनि आए। यसका लागि अब अलिकति निरीक्षणको रूपमा कर्मचारी खटाउने हो कि या सिसी क्यामेरा के छ, यो अवस्था हामीसँग कतिको आवश्यकता देख्नुहुन्छ र नगरपालिकाले यसमा कसरी अगाडि बढ्ने प्रयास?
अब यसमा वडा कार्यालयले नै अब जस्तै यो समस्या सालागारी चोङ्गा गणेश परिसर र रानी पोखरी भित्र र अनि यो 3-4वटै पोखरीमा चाहिँ यसरी हामीले देखिरहेका छौँ। र अनि यो हनुमन्ते खोलाको किनार किनारमा पनि देखिरहेछौँ हामीले।
हो, हजुर,
हामीले सकेको चाहिँ हामी उहाँहरूलाई सम्झाउँछौँ र कर्मचारीहरूले सम्झाउनुहुन्छ, त्यो अनुसार उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा जानु भन्ने कुरा हामीले गरिरहेछौँ। त्यो पनि भएन, त्यसरी नै अटेरी नै गर्ने हो, गरिराख्ने हो भनेदेखि हामीले सुरक्षाकर्मीहरूको नम्बर दिइराखेका छौँ अनि कर्मचारी साथीहरूले उहाँहरूलाई सम्झाएर अथवा पुलिसहरूलाई बोलाएर सम्झाएर यसरी पठाउने पनि गरिराखेका छौँ। अब हामीले अब आन्तरिक पर्यटकहरूलाई अन्य व्यवहार पनि हामीले गर्नु भएन, त्यो अनुसार हामीले मित्र मैत्री हिसाबमा हामीले उहाँहरूलाई सम्झाउने काम गरिरहेछौँ। पक्कै पनि यो हनुमन्ते एरियामा चाहिँ अहिले बिक्री नै भइरहेको हामीलाई पनि सूचना आएको छ। त्यो अनुसार हामीले पुलिस अथवा प्रहरीसँग आन्तरिक छलफल गरिरहेका छौँ र पठाइरहेको पनि राखेका छौँ र उहाँहरूले गएर त्यो सम्झाउने गरेको छ।
प्रहरी परिचालन।
र त्यो अनुसार हामी वडामा नै हामीले समन्वय समिति भनेर यसरी 3-4वटा सङ्घ संस्थाहरू बसेर यसरी छलफल गरेर यसरी समस्या समाधान गर्दै आएका छौँ।
अब यसमा मैले अलिकति जोड्न खोजेको एउटा नयाँ पुस्ता पनि जाने क्षेत्र हो, त्यसले गर्दाखेरि अब त्यहाँ दुर्व्यसनी नै हुनसक्छ या अन्य नचाहिँदा गतिविधिले गर्दाखेरि जो नयाँ पुस्ता छन् उहाँहरूको लागि नकारात्मक मेसेज नजाओस्, नकारात्मक एउटा सन्देश नजाओस् भन्ने हिसाबले नगरपालिका र स्थानीय निकाय तपाईँ वडा कार्यालयको तर्फबाट अलिकति सचेत हुनु जरुरी छ भन्ने जनताको गुनासो मैले तपाईँलाई नै राखेँ। लगभग कार्यक्रमको अन्तमा आइसक्यो। मैले अब थोरै कुरा सुनाउन चाहेँ। जस्तै पोखरी भनिसके पछाडि परम्परागत रूपमा यसको सांस्कृतिक महत्त्व आफ्नै छ, ऐतिहासिक महत्त्व पनि आफ्नै छ र वैज्ञानिक रूपमा पनि पोखरी महत्त्वपूर्ण हो नै भन्नेमा मलाई लाग्छ दुई मत पक्कै पनि छैन। तर नगरपालिकाले सबै पोखरीमा पर्यटकीय हिसाबले आर्थिक हिसाबले मात्र उपयोग गर्यो, चाहे माछा पाल्दा होस् चाहे बोटिङ गर्दा होस्, त्यसलाई सांस्कृतिक रूपमा र वैज्ञानिक रूपमा अलिकति परम्परागत रूपमा उपयोग गरेन कि भन्ने पनि गुनासो आयो नि।
अब यसमा नगरपालिका अथवा वडा समितिले सोचेको नै परम्परागत हिसाबमा नै सोचिरहेछौँ हामीले। अब जस्तै अब सिद्ध पोखरीमा भन्नुपर्दाखेरि अलिकति मात्र परिवर्तन भएको, त्यहाँ त्यो पुनर्निर्माण गर्दाखेरि त्यहाँ ठुल्ठुला दुईवटा डुङ्गा त भेटेकै हो, दुईवटा डुङ्गा भेटेकै हो। त्यो समयमा त्यो भौतिक संरचनाहरू अथवा डुङ्गाहरू त्यो समयमा आफ्नो ठाउँमा उपलब्ध भएको अनुसार त्यो अनुसार बनाएको भयो। अब अलिकति चेन्ज भएर नौका विहारको रूपमा नगरपालिकाले व्यवस्थापन गरिसकेको छ। र अनि यो जुन हरेक पोखरीहरूमा चाहिँ हामीले परम्परागत अथवा सांस्कृतिक रूपमा नै हामीले व्यवस्थापन गरेका छौँ। अब जुन रानी पोखरीको सन्दर्भमा भन्नुपर्दाखेरि त्यो होमपाटी छ, होमपाटीमा पृथ्वीनारायण शाह यहाँ शरणमा आउँदाखेरि त्यो होमपाटीमा राखेको भन्ने कुरा इतिहासमा त्यो देखिएकोले हामीले त्यो अनुसार त्यहाँ हामीले त्यो पार्टीलाई पुनर्निर्माण सम्पन्न गरिसकेका छौँ भने सिद्ध पोखरीमा जुन इन्द्र जात्राको दिन इन्द्रायणी मन्दिर खोमा टोलबाट घुमाएर ल्याइसकेपछि आदि नगर परिक्रमा गरेर इन्द्र जात्राको समयमा पोखरी सिद्ध पोखरीमा ल्याउँछ र अनि भोलिपल्ट आदि घुमाइसकेपछि अनि इन्द्रायणीको देउछेमा लिएर जाने त्यो परम्परालाई नै हामीले कायम गरिराखेका छौँ। त्यो अनुसार हामीले व्यवस्थापन पनि गरिराखेका छौँ। र नपुगको सन्दर्भमा भन्नुपर्दाखेरि माघे सङ्क्रान्तिको दिन त्यो पोखरीबाट पानी लिएर गएर ठठुभैमा लगेर यो जुन हामी पाँच पाण्डव भन्छौँ, उहाँहरूलाई चाहिँ जुन हामोजा भन्छौँ हामी यहाँ चलन चल्तीमा त्यो माघे सङ्क्रान्तिमा, अनि त्यसरी खुवाउनको लागि त्यहाँबाट पानी लगेर त्यसरी इतिहास बोकेको पोखरी नै हो।
मागेका
त्यो अनुसार नै हामीले काम गरिरहेको जस्तो लाग्छ। अब यसमा थप केही सुझावहरू छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोस् र त्यो अनुसार हामीलाई सल्लाह सुझाव दियो भनेदेखि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सल्लाह दिनुहोस्, त्यो अनुसार हामी उपयुक्त खालकोलाई सुझाव सङ्कलन गरेर हामी कार्यान्वयनतर्फ जानेछौँ।
पक्कै पनि भक्तपुर नगरपालिकाले 2074 सालको स्थानीय निर्वाचन पश्चातदेखि नै नगरका विभिन्न गतिविधिहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आम रूपमा जनताहरूकै राय सुझावबाटै विभिन्न कामहरू गरिरहेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। त्यसैले पनि आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नेछ भन्ने आशा गरौँ। कार्यक्रमको अन्तमा आइसक्यौँ र आजको बसाइमा विशेष त हामीले भक्तपुर नगरका विभिन्न पोखरीहरूमध्ये वडा नम्बर 1 भित्र रहेका प्रमुख पोखरीहरूको विषयमा कुरा गऱ्यौँ। विशेष त भाजु पोखरी, रानी पोखरी, सिद्ध पोखरी र नपोखरी विषयमा कुराकानी गऱ्यौँ र लगभग यो बसाइको अन्तमा आइसक्दाखेरि कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा आजको कार्यक्रमका अतिथिको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबभन्दा त ख्वप सरलाई परिवारलाई धन्यवाद दिन चाहन्छौँ। अघि पनि मैले भनिसकेँ, यो फागुन महिनाको 25 गते 11 बजे नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्षज्यूले पोखरी उद्घाटन कार्यक्रमको व्यवस्था गरेको छ र कार्यक्रम राखेको छ। त्यसमा सम्पूर्ण नगरवासी लगायत आन्तरिक तथा बाह्य पर्यटकहरू भाजु पोखरीमा आएर जुन उद्घाटन कार्यक्रममा सहभागी हुनुहुने छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। अनुरोध पनि हाम्रो नगरपालिकाको तर्फबाट, वडा कार्यालयको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु र वडाभित्र हुने विभिन्न विकास निर्माण लगायत सम्पदा संरक्षणमा नगरपालिकाले अथवा वडा कार्यालयले गर्दै आएको कुराहरू हामीलाई टेलिफोन मार्फत अथवा वडा कार्यालयमा नै आएर हामीलाई सुझावहरू दिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दछु।
हस्, व्यस्तताको बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि विशेष समय दिनुभयो र पोखरी विशेष गरी भाजु पोखरीको विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। भक्तपुर नगरभित्र रहेका विभिन्न पोखरीहरूमध्ये प्राचीन एवं ऐतिहासिक महत्व बोक्ने भाजु पोखरी पनि एक हो। 12औं शताब्दीमा बनेको यस पोखरी काठमाडौँको रानी पोखरी भन्दा 500 वर्ष अघि बनेको इतिहासविदहरूले बताएका छन्। भक्तपुर नगरपालिकाले विक्रम सम्वत 2059 सालमा सुरु गरेको उत्खनन र 2074-75 सुरु गरेको पुनर्निर्माणका क्रममा धेरै बहुमूल्य वस्तुहरू भेटिनुका साथै पोखरीको मध्य भागमा शिखर शैलीमा जलेश्वर महादेवको मूर्ति रहेको तथ्य पत्ता लगाएसँगै भक्तपुर नगरपालिकाले यस ऐतिहासिक पोखरीलाई पुरानै प्राचीन शैलीमै पुनर्निर्माण गरी पोखरीलाई पुनर्जीवित तुल्याउने योजना अघि सारेको थियो र हाल उक्त योजनाले मूर्त रूप हासिल गरेको छ। तीन तहमा विभाजित यस भाजु पोखरीको मध्य भागमा पश्चिमाभिमुख जलेश्वर महादेवको शिखर शैलीको मन्दिर रहेको छ भने मन्दिरको ठिक अगाडि काठको खम्बामा बासुकी नागको प्रतिमा रहेको छ। यसै सन्दर्भमा भाजु पोखरीसँग सम्बन्धित थप विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर पोखरीहरूको सहरको रूपमा चिर परिचित छ। पोखरी र मानवबीचको सम्बन्ध धेरै पुरानो रहँदै आएको छ। पोखरीसँग मानव सभ्यता संस्कृति जोडिएको हुन्छ। भक्तपुरमा प्रत्येक टोल टोलमा साना ठुला पोखरीहरू रहेका छन्। भक्तपुर नगरपालिका वडा नम्बर 1 मा रहेका ठुला पोखरीहरूमध्ये भाजु पोखरी पनि एक हो, जुन पोखरी भक्तपुरको सबैभन्दा ठुलो पोखरी सिद्ध पोखरीको दक्षिणतर्फ र भक्तपुर क्याम्पसको उत्तरतिर रहेको छ। ऐतिहासिक खोज तथा अध्ययन अनुसन्धानबाट यस पोखरी काठमाडौँको रानी पोखरी भन्दा 500 वर्ष पुरानो रहेको संस्कृतिविद तथा इतिहासविद पुरुषोत्तम लोचन श्रेष्ठले बताउनु भएको छ।
भाजापोखुको मूल विशेषता यो कुने सुन्दर पोखरीको मध्य भागमा शिखर शैलीको सुरिलो मन्दिर पनि रहनु भाजापुखुको मूल विशेषता हो। यही वास्तुशैली विशेषतालाई ध्यानमा राखेर कान्तिपुरका प्रताप मल्लले यस्तै शैलीको पोखरी उनले बनाउन लगाएका थिए। त्यो पोखरी पनि संसार प्रसिद्ध छ, रानी पोखरी नामले। त्यो पोखरी बन्नुभन्दा झन्डै झन्डै 500 वर्ष अगाडि त हाम्रो भाजापोखु यहाँ अस्तित्वमा थियो र भाजापोखु त्यसरी पोखरीको मध्य भागमा मन्दिर समेत बनाएर बनेको त्यस्तो पोखरी नेपाल मण्डलमा अरू थिएन। त्यसो हुनाले नै यो अनुपम अतुल्य पोखरीको रूपमा प्रसिद्ध रहिआएको थियो, ख्याति प्राप्त थियो। त्यसैले यो यस्तो प्रकारको पोखरी अन्यत्र पनि बनाउने लहर चल्यो। एउटा उत्कृष्ट उदाहरण काठमाडौँको रानी पोखरी हो।
भाजु पोखरीको नाम प्रायले सुनेका छैनन्। ऐतिहासिक प्रमाणका आधारमा भाजु पोखरी 12औं शताब्दीमा निर्माण भएको बताइएको छ। पछि कान्तिपुरका राजा प्रताप मल्ल र ललितपुरका राजा श्रीनिवास मल्लले भक्तपुर राज्य आक्रमण गरेको, तर भक्तपुर जित्न नसकेपछि सैनिकहरू भाजु पोखरीमा शिविर समेत खडा गरेको बताइएको छ। काठमाडौँको रानी पोखरी भन्दा पनि पुरानो पोखरी भए पनि आखिर किन यो ओझेलमा परेको छ त? किन लामो समयदेखि यस पोखरीको निर्माण हुन पाएन?
यो पोखरी 12औं शताब्दीतिर बनेको थियो भन्ने कुरालाई पुष्टि गर्ने धेरै प्रमाणहरू हामीहरूले भेटाएका छौँ। त्यसै आधारमा यो 12औं शताब्दी भनेर भन्यौँ। यो पोखरी बनेको 500 वर्षपछि कान्तिपुरका राजा प्रताप मल्ल र उनका मित्र ललितपुरका राजा श्रीनिवास मल्ल, यी दुई राजाहरू मिलेर भक्तपुरमा आक्रमण गरे। भक्तपुर जित्न नसकेपछि उनीहरूले भाजा पोखरीमा आएर सैनिक शिविर खडा गरे। यो भाजा पोखरीको मध्य भागमा रहेको जुन देवल हो, त्यो मन्दिर अहिले बनेको जुन मन्दिर हो, उनीहरू त्यहाँ बसे। त्यहाँ बसेर उनीहरूले यो मन्दिरको इँटाहरू, यहाँका साह्रै सुन्दर देवलोह अतम भनेर भनेको छ, यहाँका यो ढुङ्गाका सम्पदाहरू वा भनौँ प्रस्तरहरू, ढुङ्गाका कलाकृतिहरू, इँटाहरू, इँटाका विभिन्न प्रकारका कलाकृतिहरू यहाँबाट लुटेर उठाउँदै लगेर देवल पनि भत्काएर पोखरी पनि भताभुङ्ग पारेर उनीहरूले र सँगैको अझ न्हुपुखु समेत पनि, रानीपुखु भक्तपुरको त्यो समेत पनि भताभुङ्ग पारेर यहाँका सुनको नाग, महादेव अनि ढुङ्गाका इँटाका कलाकृतिहरू उनीहरूले लुट्दै उठाउँदै लगेर हनुमान ढोका राजदरबार सजाउन लगे। त्यसपछि यो ओझेलमा पर्यो, यो पोखरी बन्न सकेन। 802 मा हुनुपर्छ नेपाल सम्बत। ठुलो भुइँचालो गइसकेपछि सम्पदाहरू नष्ट भ्रष्ट भए। त्यसपछि आफ्नो सारा जीवन तत्कालीन राजा जितामित्र मल्ल र उनका पुत्र भूपतेन्द्र मल्लले सहरका अरू ध्वस्त भएका सम्पदाहरू निर्माण गर्नतिर नै लागे। तर उनीहरूको ध्यान त्यति बेला यो भाजा पोखरीतिर पनि गएन। अर्को संयोग भनौँ वा दुर्भाग्य भनौँ, गोर्खालीहरूको आक्रमण 1826मा गोर्खाली आक्रमण भइसकेपछि भक्तपुरको मात्र नभनौँ, मल्लकालीन कला, वास्तुकला, शिक्षा, साहित्य, सङ्गीत, संस्कृति हरेक पक्षमा चौतर्फी रूपमा जुन उन्नति प्रगति हुँदै आएको थियो, एउटा प्रयोगात्मक संस्कृति प्रचलनमा रहेको थियो, त्यसमा ठ्याक्कै पूर्ण विराम लाग्यो र त्यसकारण पनि भाजा पोखरी बन्न पाएन।
इतिहासविद पुरुषोत्तम लोचन श्रेष्ठले भाज्यापुखु अर्थात् भाजु पोखरीको प्रारम्भिक प्रतिवेदन अध्ययनबाट पोखरीको निर्माण गरिएको जानकारी दिएको छ। पोखरीको उत्खननबाट मध्य भागमा इट्टै इट्टै बनेको शिखर शैलीको मन्दिर बनेको प्रमाणका आधारमा पुनर्निर्माणको थालनी गरी हाल अन्तिम चरणमा पुगेको बताइएको छ। पुरातत्वविद, इतिहासविद, दरबार हेरचाह अड्डाका प्रतिनिधि, इन्जिनियर, भक्तपुर नगरपालिका र स्थानीयवासीहरूको साथ र सहयोगले अहिले भाजु पोखरी पुनर्जीवन प्राप्त गरेको भनिएको छ।
हामीले यो मन्दिर चारैतिर बुर्जा उठाएर बनेको जस्तै भक्तपुर राजदरबारको केदारेश्वर मन्दिर जस्तै होला। अनि काठमाडौँको रानी पोखरीको जुन जलेश्वर महादेव मन्दिर हो, त्यसको एउटा नाम जलेश्वर पनि हो, अहिले बालगोपालेश्वर भन्छ, हेर्नुहोस् है। त्यो मन्दिरको पनि हामीहरूले अध्ययन गऱ्यौँ अनि त्यही अनुरूपले यो बन्नुपर्छ भक्तपुरका अरू शिखर शैलीका मन्दिरहरूको उसमा त्यो अनुमान गरेका थियौँ। अनि हामीहरूलाई त्यो पश्चिमपट्टिको मण्डपको अवशेष पनि प्राप्त भइसकेपछि हामीहरूले चारैतिर अरू पनि छ कि भनेर खोज्यौँ, नभेट्टाएपछि नरहेपछि त्यहाँ भेटाउने त कुरा नै भने भएको भए पो भेटाउँथ्यो। पश्चिममा मात्रै हामीहरूले त्यो भेटाएपछि अब चाहिँ पुरा सब स्पष्ट प्रमाण चाहिँ हामीसँग मिल्यो। त्यहाँ हामीहरूले उत्खनन गरिसकेपछि उत्खननबाट यसको पश्चिमपट्टि मात्रै मण्डपको अवशेष पुरावशेष पत्ता लागिसकेपछि यो चाहिँ पश्चिमपट्टि मात्र मण्डप रहेको यो भक्तपुर राजदरबारको केदारेश्वर जस्तो अनि फसिदिएको जस्तो पनि चारैतिर भएको त्यस्तो नभएर पश्चिमतिर मात्र भएको यो मन्दिर हो भन्ने कुरा पुरातात्विक उत्खननबाट र त्यसको अवशेषहरूबाट यो पत्ता लागिसकेपछि अनि हामीहरूले यसलाई चाहिँ पश्चिमाभिमुख शिखर शैलीको रूपमा चाहिँ बनाउने एउटा चाहिँ आधार भेट्टायौँ र त्यो अनुसारले यो चाहिँ अहिले खडा हुन आएको। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो इँटै इँटाले बनेको छ होइन, र त्यहाँ प्राप्त जति पनि अवशेषहरू छन् ती अवशेषहरूमा इँटै इँटाहरू मात्र प्राप्त भए। त्यसकारण भाजापुखुको मध्य भागमा जुन उठेको मन्दिर छ, जलेश्वर मन्दिर छ, त्यो जलेश्वर मन्दिर मृन्मय मन्दिर थियो, मृत्तिका मन्दिर थियो, अथवा भनौँ इँटै इँटाले बनेको मन्दिर थियो शिखर शैलीको भन्ने कुरा निश्चित रूपले थाहा हुन आइसकेपछि त्यही अनुसारले त्यसको निर्माण कार्य भयो, अहिले सम्पन्न हुन आएको छ।
यता भाजु पोखरीको सन्दर्भमा समुदायमा कतिपय प्रचलित कथा तथा किंवदन्तीहरू चर्चामा रहेका छन्। कथा तथा किंवदन्तीहरू इतिहास नहुने र सत्य तथा तथ्यमा आधारित प्रमाणका आधारमा मात्र इतिहास बन्ने भएकोले भ्रामक र किंवदन्तीमा विश्वास गर्न नसकिने इतिहासविद पुरुषोत्तम लोचन श्रेष्ठले ख्वप सरसँग कुराकानीमा बताउनु भएको छ।
सत्य तथ्य घटनाहरूको विवरण इतिहास हो, कथा किंवदन्ती कल्पना इतिहास होइन। जुन कुरा भाजापोखुको बारेमा जितामित्र मल्ल, भाजु कस अनि कायस्थहरूसित जोडिन आयो त्यो एकदम अक्षम्य जस्तो लाग्छ। एउटा कुरा निर्विवाद छ, भाजापुखु आजका भक्तपुरका कायस्थहरूका पूर्वजहरूले 12औं शताब्दीका एकजना शक्तिशाली शासक वर्ग मध्येका कायस्थले बनाउन लगाएका हुन्। यसो किन भन्यो त भनेर भन्दाखेरि जस्तो भाजु मैजु भन्छौँ, भाजु अहिले पनि भाजु भन्छ, मैजु भन्ने चलन छ, तर जुन भाजुको पछिल्तिर आएको कस छ, कसले पहिचान दिएको छ। हेर्नुहोस् है, कस भन्दाखेरि कायस्थहरूलाई मात्रै प्रयोग हुने एउटा चाहिँ विशेषण पदवी हो त्यो, अहिले थरको रूपमा रह्यो। भाजु कस, कस भनेपछि कायस्थ हो। भक्तपुरमा 8 प्रकारका विशेष कसहरू कायस्थहरू छन् भनेपछि गोपालराज वंशावली हाम्रो अरू पनि प्रमाणहरूको आधारमा अब कुन चाहिँ कुन नामका भाजु कस त्यो चाहिँ त अज्ञात नै छ, तर यस कुरामा शङ्का छैन आजका कायस्थहरूका पूर्वज तत्कालीन 12औं शताब्दीका एकजना शक्तिशाली भाजु कसले यो पोखरी बनाउन लगाएको, त्यो पनि सुन्दरताको निमित्त होइन, साङ्ग्रामिक सुरक्षाको लागि बनाउन लगाएको पोखरी भएको हुनाले र उनी त्यहीँका बासिन्दा थिए। उनको यो वासस्थान अहिलेको जुन भार्बाचो टोल छ त्यो भार्बाचो टोलमा पनि कायस्थहरूको प्राचीन बसोबास रहिआएको छ। अब अहिले उहाँहरू बस्छ बस्दैन मलाई त्यो थाहा भएन, तर भाजु कसको एउटा बसोबास त्यहाँ पनि छ। भार्बाचो ढोका त्यहीँनिर छ। अहिलेको यो जुन सेतो त्यो नियो क्लासिकल ढोका भन्न खोजेको होइन मैले, भार्बाचो ढोका त्यहाँबाट दक्षिणतिर पर्छ। भनेपछि यी सम्पूर्ण प्रमाणहरूबाट 12औं शताब्दीका भाजु कसले त्यो पोखरी बनाउन लगाएका हुन् भन्ने कुरा निश्चित छ। अर्को प्रमाण म के दिउँ त भनेर भन्दाखेरि हेर्नुहोस्, यदि भाजु कसले त्यो पोखरी बनाउन लगाएको हो, उनको जितामित्र मल्लको रानीलाई आफ्नो बनाएर र त्यसपछि भूपतिन्द्र मल्ललाई बिहिबारको जङ्गलमा मार्न पठाएको अनि उसको मुटु लिएर आएर चाहिँ देखाएको, अनि त्यसपछि भूपतिन्द्र मल्ल ठुलो भएपछि त्यो भाजु कसलाई चाहिँ यो चोङ्गा गणेशमा ल्याएर चाहिँ उसको टाउको काटेर सारा संसारले मुत्न लगाएको, त्यसैले त्यो सबैले मुतेको हुनाले चो अर्थात् चोङ्गा गणेश रहन गएको, यी कपोल कल्पित कथाहरू चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ जोडिनु पुग्यो।
कला र संस्कृतिको सहर भक्तपुरमा रहेका पोखरीको विशेष धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको छ। यस्ता पोखरीहरू धरोहरको रूपमा रहन्छन्। भक्तपुर नगरपालिकाको अग्रसरताले हाल पोखरी पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ र यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर नगरका पोखरीहरूले नगरको कला, संस्कृति र जीवनशैलीसँगै सिंगो सहरको प्रतिबिम्बित गरिरहेको छ। नगरको सौन्दर्य बढाउन निर्मित यस पोखरीहरूले नगरवासीहरूको भावना र सद्भावलाई सिंचित पार्दै आएको छ। भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्रका सम्पूर्ण पोखरीहरूलाई पुनः बिउताउने प्रयास अघि सार्दै आइरहेको क्रममा नगरको ठूलो एवं प्राचीन पोखरीहरूमध्ये एक भाजु पोखरीलाई जीवन्त राख्ने सुन्दर प्रयास अघि सार्दै आइरहेको छ। हाल भाजु पोखरी पुनर्निर्माण कार्य करिब अन्तिम चरणमा पुगिसकेको अवस्था छ। पोखरीको पुनर्निर्माण कार्यले भाजु पोखरी अहिले निकै सुन्दर र मनमोहक देखिएको छ। यसै सन्दर्भमा भाजु पोखरी पुनर्निर्माण कार्य र यसको उपयोगिताबारे जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म कृष्णराम बासी, भक्तपुर नगरपालिका वडा नम्बर 7 वाचटोलमा बस्छु। अहिले भक्तपुर नगरपालिका 1मा रहेको भाजु पुखुको पुनर्निर्माण अन्तिम चरणमा पुगेको जानकारी आइरहेको छ। यो पुखु पुनर्निर्माण भइरहँदा यस बीचमा एउटा मन्दिर पनि रहेको कुरा पनि अहिले थाहा पाइयो। यस अर्थमा यो पुनर्निर्माणको चासो नदिएको भए थाहा नहुने नै भयो। भक्तपुरमा त पुखु नपुखु त सुनेकै र नाम चलेकै, त्यसैले गर्दा यो नाउँ नौलो लाग्दैन। तर भक्तपुर नगरपालिकाबाट पुनर्निर्माण हुँदै आउँदा भक्तपुर नगरपालिका वडा नम्बर 1 भित्रै पर्ने रानी पोखरी अनि यो भाजु पुखु पनि अब जोडेर आउने पाएको छु। भक्तपुर नगरलाई पर्यटकीय गन्तव्यस्थल बनाउने उद्देश्य रहेको कुरा त सुन्दै आएको कुरा हो। यस अर्थमा यी र यस्ता पुखुहरूले गर्दा थप पर्यटक भित्राउने लक्ष्य प्राप्तिको लागि टेवा पुग्ने कुरा म मान्छु। तर अहिले यस पुखुको दक्षिणतर्फ बाटोमा अलि समस्या आएको कुरा पनि जानकारीमा आएको छ। भक्तपुर क्याम्पस पनि सामाजिक संस्था नै हो, जनताकै हो, र भाजु पुखु पनि हामी जनताकै हो। यस अर्थमा बाटो खोलेर पर्यटक घुम्न सहज बनाइदिए दुवै पक्षलाई सबैले धन्यवाद नै दिन्छ। र हाम्रो भक्तपुर राम्रो भक्तपुर मात्र होइन, मिलिजुली भक्तपुर भनेर पनि चिनाउन थप प्रष्ट हुने विश्वास गर्छु। अर्को कुरा, पर्यटकीय लक्ष्य प्राप्तिको लागि अगाडि बढ्न यस पुखु वरिपरि घर संरचनाहरू प्राचीन शैलीमै बनाउन आवश्यक छ जस्तो लाग्छ। किनभने सिमेन्ट, सिसा, फलाम र अनेक नयाँ नयाँ प्रविधिले बनाएको घरहरू पर्यटकको लागि त्यति चासोको विषय नहोला जस्तो लाग्छ हाम्रो भक्तपुर घुम्न आउने पर्यटकहरूको लागि।
मेरो नाम प्रज्वल खत्री हो। म भक्तपुर नगरपालिका एक वडाको एक स्थानीय बासिन्दा हुँ। यसै वडामा अवस्थित भाजु पोखरीको पुनर्निर्माण लगभग अन्तिम चरणमा पुगिसकेको छ। यही सिलसिलामा हेर्नु पर्दाखेरि विगतको भाजु पोखरी र अहिले पुनर्निर्माणको अन्तिम चरणमा पुगिसकेको भाजु पोखरी हेर्दाखेरि एकदम नै फरक हामीले पाएका छौँ। एउटा नयाँ पर्यटकीय गन्तव्य स्थलको रूपमा रूपान्तरण भइरहेको हामीले देख्न सक्छौँ। अब अझ पनि यस भाजु पोखरी परिसरलाई, भाजु पोखरीलाई पर्यटकीय गन्तव्य स्थलमा रूपान्तरण गर्नको निम्ति हामीले केही कदमहरू चाल्न सक्छौँ। जस्तै उदाहरणको निम्ति भाजु पोखरीको दक्षिणतर्फको माथिल्लो पेटी खुल्ला गर्न पाए भनेदेखि त्यसमा घुम्न आउने पर्यटकहरूलाई हिँडडुलमा अझ सहज हुने र त्यस्तै सिलसिलामा उत्तरतर्फमा जुन धेरैवटा पसलहरूले कब्जा गरेर राखेको बाटो पनि हामीले खुलाउन सकेमा त्यसको पोखरीको सौन्दर्यता अझै बढ्ने हामीले आभास गरेका छौँ। सँगसँगै अब पोखरीमा पानी भरिसकेको र पानी भर्ने क्रममा त्यहाँका स्थानीय बासिन्दाले भनेअनुसार पानीको स्तर घट्ने क्रम पनि देखा परेको हुँदाखेरि त्यो पानीको स्तर घट्ने क्रमलाई कसरी रोक्न सकिन्छ अथवा पहिलाभन्दा धेरै कम भइसकेको त हामीले आभास गर्छौँ भने अझै पनि त्यसलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ पनि स्थानीय निकायले अथवा सम्बन्धित निकायले ध्यान दिनु हुनेछ भन्ने पनि हामीले विश्वास गर्न सक्छौँ। साथै भाजु पोखरीको परिसरमा वृक्षारोपण भइरहेको पनि हामीले देख्न सक्छौँ। ती रोपिएका वृक्षहरू, रोपिएका बिरुवाहरूको पनि हेरचाह राम्ररी गर्नुपर्ने र त्यो बिरुवाहरूलाई पनि राम्ररी हुर्काउन सकेमा पनि पोखरीको सौन्दर्यता अझै बढ्ने चाहिँ हामीले आभास गर्न सक्छौँ। र सँगै सम्बन्धित निकाय मात्र नभइकन त्यहाँका वरिपरिका स्थानीय बासिन्दाले पनि पोखरीको हेरचाह र पोखरीको रेखदेख गरेमा पनि त्यसले पनि पोखरीको सौन्दर्यता कायम नै राख्ने आभास गर्न सक्छौँ।
भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाटी अर्थात् भाजुपोखरी परिसरमै बस्ने म रामगोपाल बमनुक। आज हामी पुनर्निर्मित भाजुपोखरीमा पर्यटकलाई आकर्षक कसरी बनाउन सकिन्छ भन्ने कुरामा विचार विमर्श गर्दैछौँ। मलाई यो विषयमा के लाग्छ भने आन्तरिक र बाह्य पर्यटक गरी दुई किसिमका पर्यटकहरू नै हाम्रा पर्यटकहरू हुन्। हामीले पर्यटकहरूको मनस्थिति, व्यवहार, इच्छा, आकांक्षा, चाहनाहरूलाई बुझ्नु पर्दछ। बाह्य पर्यटकहरूले मल्लकालीन सभ्यता, कला, संस्कृतिको जीवन्तता, पर्यावरण, हामी नेपालीहरूले उनीहरूप्रति गरिने व्यवहार आदि हेरिन्छ भने आन्तरिक पर्यटकहरूले मल्लकालीन सभ्यता, कला, संस्कृति, पर्यावरणको साथमा स्थानीय सरकारको व्यवस्थापन, सम्पदाको जोगाई, आराम घरहरू जस्तो पार्टी, बेन्चहरू, शौचालय, पार्किङको व्यवस्थापन, सरसफाई, माथिल्लो डिलमा पूर्ण रूपमा पोखरीले चर्चेको क्षेत्रमा घुमफिर गर्न सक्ने अवस्था छ कि छैन, बत्तीको व्यवस्था छ कि छैन, सुरक्षाको अवस्था के कस्तो छ आदि हेरिनुको साथमा धार्मिक दृष्टिकोणले पनि पोखरीलाई हेर्ने गर्दछ। अर्थात् बिचको मन्दिरमा रहेको जलेश्वर महादेवको पनि प्रवर्धन गर्नु पर्दछ। त्यसैले अघि बताइएका व्यवस्थापनहरू हुनु जरुरी छ। मौलिक सम्पदाको जगेर्नाको सन्दर्भमा नयाँ संरचनाको निर्माण कति जायज होला भन्ने प्रश्न पनि खडा हुन सक्ला। तर हामीले यही वडाको रानी पोखरी पुनर्निर्माण क्रममा नयाँ संरचनाहरू जस्तो पर्खाल र पाटीहरूको निर्माण गरी व्यवहारमा ल्याइसकेका छौँ। पोखरीलाई अझ आकर्षक बनाउने सन्दर्भमा यही भनपा एक वडामै रहेको ऐतिहासिक कलाहरू जस्तो माक प्याखङ, हनुमान प्याखङ, फाकन्दली आदि सकेसम्म प्रत्येक दिन प्रदर्शन गर्न सके पर्यटकहरू आकर्षक नहुने कुरै हुन्न। त्यस्तै आजको युगमा विश्वव्यापीकरण यति तीव्र रूपमा भइरहेको छ कि संसार नै एउटा कोठा, एउटा टेबल र एउटा मोबाइलमा अट्ने भइसकेको छ। अर्थात् भाजुपोखरीको पुरा गतिविधि सामाजिक सञ्जालमा प्रत्येक दिन अपलोड गर्न सके सुनमा सुगन्ध हुन्थ्यो। यसरी भाजुपोखरीको पर्यटकलाई आकर्षक बनाउन सकिन्छ भने जस्तो मलाई लाग्छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा सम्बन्धित वडा नम्बर 5 का वडा अध्यक्ष, सडक विभाग, सूर्यविनायक धुलीखेल सडक विस्तार आयोजनाका प्रतिनिधिहरूको बैठक सम्पन्न भयो। बैठकले भक्तपुर नगरपालिका र सडक विभाग सूर्यविनायक धुलीखेल सडक विस्तार आयोजनाका प्रतिनिधिहरूबीच भएको उक्त छलफलले स्थानीय बासिन्दा र अन्य सडक प्रयोगकर्तालाई अप्ठ्यारो नपर्ने गरी दुवै पक्षका प्राविधिकहरूबीच छलफल गरी यातायात आवागमन सहज हुने गरी आवश्यक व्यवस्था गर्ने निर्णय भएको थियो। नेपाल सरकारको लागतमा सूर्यविनायकदेखि साङ्गासम्म रु 3 अर्ब 90 करोड र साङ्गादेखि धुलीखेलसम्म रु 4 अर्ब गरी करिब रु 8 अर्बको लागतमा उक्त सडक निर्माण भइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख एवं स्थानीय स्काउट संरक्षक सुनिल प्रजापतिले नेपाल स्काउट नियमावली 2077 को नियम 21 को उपनियम क बमोजिम बालकृष्ण वनमालालाई स्काउटको स्थानीय आयुक्त पदमा मनोनयन गर्नुभएको छ। नेपाल स्काउटको आयुक्तको रूपमा मनोनयन भएका वनमालालाई भक्तपुर नगरपालिका सभाकक्षमा मनोनयन पत्र हस्तान्तरण फागुन 3 गते बिहिबार गर्नुभएको हो। सो अवसरमा राष्ट्रिय प्रशिक्षकहरू रामगोपाल कर्मचार्य र भक्त राजभण्डारी तथा राष्ट्रिय परिषद सदस्य एवं पूर्व स्थानीय आयुक्त कृष्ण सुन्दर प्रजापतिको समेत उपस्थिति रहेको थियो। मिति 2080 माघ 26 गते सम्पन्न निर्वाचनबाट स्थानीय स्काउट परिषदमा विजयी हुनुभएका पदाधिकारीहरूलाई भक्तपुर नगरपालिका सभा कक्षमा माघ 29 गते नै 11 जना निर्वाचित सदस्यहरूलाई बधाई एवं शुभकामना कार्यक्रम सम्पन्न गरेको थियो। स्काउट नियमावलीमा निर्वाचित भएको 7 दिनभित्र संरक्षकले स्थानीय आयुक्त मनोनयन गर्ने व्यवस्था रहेको छ। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिका र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भक्तपुरको संयुक्त आयोजनामा भएको पूर्ण स्तनपान प्रवर्धनका लागि आमा समूह र स्वास्थ्य कर्मीहरूको लागि आयोजित आयुर्वेद सम्बन्धी कार्यक्रमको उद्घाटन भक्तपुर नगरपालिका सभा कक्षमा पानसमा दीप प्रज्वलन गरी फागुन 4 गते शुक्रबार गर्नुभयो। कार्यक्रममा उपप्रमुख जोशीले प्राकृतिक चिकित्साले नगरवासीहरूको स्वास्थ्य प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले आयुर्वेद सम्बन्धी कार्यक्रमहरूले नगरवासीहरूको जीवन स्वस्थ बनाउन सहयोग गरिरहेको बताउनुभयो। उहाँले नेपालीहरूको दैनिक खानपानका कारण स्वास्थ्य सम्बन्धी विभिन्न समस्या आइरहेको बताउनुहुँदै भक्तपुर नगरपालिकाले नगरवासीहरू र नयाँ पुस्तालाई स्वस्थ राख्न नगरका 23वटा स्थानमा खुल्ला व्यायामशाला स्थापना गरिरहेको तथा 20 मिनटको दूरीमा स्वास्थ्य सेवा प्रदान गर्न खोप अस्पतालका साथसाथै भक्तपुर नगरपालिका वडा नम्बर 1 मा आधारभूत स्वास्थ्य केन्द्र, भक्तपुर नगरपालिका वडा नम्बर 2 मा नगर स्वास्थ्य केन्द्रहरू, 5 मा जनस्वास्थ्य सेवा केन्द्र तथा भक्तपुर नगरपालिका 6 मा नागरिक आरोग्य केन्द्रबाट समेत सेवा प्रवाह गर्दै आइरहेको जानकारी दिनुभयो। साथै उपप्रमुख जोशीले भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्य सँगसँगै अनुसन्धानलाई पनि जोड दिँदै आएको बताउनुहुँदै स्वस्थ मानिसले मात्र शिक्षित, सुसंस्कृत र सभ्य समाज निर्माण गर्न सक्ने भएको हुँदा समाज विकासको लागि स्वास्थ्य क्षेत्रलाई विशेष जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रमका सभापति एवं जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भक्तपुरको सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष राजु प्रसाद अधिकारीले पूर्ण स्तनपान प्रवर्धनका लागि स्वास्थ्य कर्मीहरू लगायत स्थानीय आमा समूहको भूमिका अपरिहार्य रहेको बताउनुहुँदै नवजात शिशुहरूको शारीरिक तन्दुरुस्ती र मानसिक विकासको लागि आयुर्वेदका साथै पूर्ण स्तनपानको आवश्यकतामाथि प्रकाश पार्नुभयो। कार्यक्रममा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका कार्यालय प्रमुख डाक्टर नरेन्द्र प्रसाद गिरी, जिल्ला स्वास्थ्य केन्द्र निमित्त कार्यालय प्रमुख शान्तिराम खतिवडा, भक्तपुर नगरपालिकाका स्वास्थ्य संयोजक डाक्टर रत्नसुन्दर लासीवाले पूर्ण स्तनपानको महत्वमाथि आफ्नो धारणा राख्नु भएको थियो। उद्घाटन सत्र पश्चात भएको प्राविधिक सत्रमा डाक्टर नरेन्द्र गिरी र नर्स रचना सुवालले पूर्ण स्तनपान सम्बन्धी प्रस्तुतिकरण समेत देखाउनु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले संघीय संसद प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशी समक्ष खोपो विश्वविद्यालय विधेयक 2080 समितिबाट अगाडि बढाउन शुक्रबार अनुरोध पत्र हस्तान्तरण गर्नुभयो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले समेतको उपस्थितिमा रहेको उक्त बैठकमा नगर प्रमुख प्रजापतिले नेपालको संविधान 2074मा शिक्षा संघ, प्रदेश र स्थानीय तहको साझा सूचीमा रहेको हुँदा भक्तपुर नगरपालिकाको संरक्षकत्वमा रहने गरी खोपो विश्वविद्यालय स्थापना गर्न खोपो विश्वविद्यालय विधेयक 2080 संसदबाट पारित गर्ने प्रक्रिया अगाडि बढाउन सभापति जोशी समक्ष उक्त अनुरोध गर्नुभएको हो। सोही क्रममा सभापति जोशीले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरिरहेको कार्य देशकै लागि नमुना भएको बताउँदै विभिन्न विज्ञहरूसँग छलफल गरी खोपो विश्वविद्यालय विधेयकलाई सक्दो चाँदो समितिबाट अगाडि बढाइने बताउनुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायतका विषयमा उदाहरणीय कार्य गर्दै विभिन्न विषयको अध्ययन अध्यापन गर्न कलेजहरू समेत सञ्चालन गर्दै देशभरिका विद्यार्थीहरूलाई कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आएको बताउनुभयो। नगर प्रमुखद्वारा हस्तान्तरण गरिएको अनुरोध पत्रमा भक्तपुर नगरपालिकाले विक्रम सम्वत 2056 सालमा खोपो उच्च मावि, 2058 सालमा खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज, 2060 सालमा खोपो बहुप्राविधिक अध्ययन संस्थान, 2065 सालमा खोपो कलेज अफ इन्जिनियरिङ र 2079 सालमा खोपो कलेज अफ लको स्थापना गरी सञ्चालन गरिएको बेहोरा समेत उल्लेख गरिएको छ।
उक्त पत्रमा उच्च शिक्षा र अनुसन्धानलाई उत्पादन श्रमसँग मिलाई दक्ष जनशक्ति तयार गर्न भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूलाई समेत समिति कला, संस्कृति, विज्ञान, अर्थशास्त्र, प्रविधि, चिकित्सा शास्त्र, शिक्षा, व्यावसायिक विषय तथा अन्य आवश्यक विषयमा अध्ययन, अध्यापन तथा अनुसन्धान गर्न सर्वसुलभ र गुणस्तरीय शिक्षामा सर्वसाधारणको पहुँच पुर्याउन खोपो विश्वविद्यालय स्थापनाको लागि निरन्तर प्रयास गर्दै आएको बेहोरा उल्लेख गर्नुभएको छ। सो बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सदस्यहरू खोपो इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माक र खोपो कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवालको समेत उपस्थिति रहेको थियो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजु पोखरीको पछिल्लो पुनर्निर्माण स्थिति, संरक्षणका प्रयासहरू लगायत अन्य प्रसिद्ध पोखरीहरू रानी पोखरी र सिद्ध पोखरीसँग सम्बन्धित रहेर भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भाजु पोखरीको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय महत्व सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै भाजु पोखरी पुनर्निर्माण कार्य र यसको उपयोगिताबारे सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।